आज हामी इन्सुरेन्स कम्पनी एन्ड पेन्सन फन्डको तेस्रो क्लासमा छौँ, तेस्रो पार्ट भयो। अब आज हामी पेन्सन फन्ड पढ्छौँ। अब पेन्सन फन्ड कुन कुन हिसाबले कम्पनीले आफ्नो इम्प्लोइहरूलाई डिस्ट्रिब्युट गर्छ भने त्योसँग रिलेटेड क्वेसन पनि सल्भ गर्छौँ र कस्तो खाले फर्मुला यसमा युज हुन्छ त्यो पनि आज हामी पढ्छौँ। त यो पेन्सन फन्डमा हामीले कुन कुन मेथड्सबाट इम्प्लोइलाई पेन्सन दिन्छ कम्पनीले। अब मानौ एकैचोटि दियो, एकैचोटि पेन्सन फन्ड इम्प्लोइलाई दियो भने त्यो फ्ल्याट भयो। त्यसको काम गरेको स्यालेरीको एभरेज स्यालेरीमा कति पर्सेन्ट पे आउट गर्यो भने त्यसको आधारमा क्यारियर एभरेज फर्मुला हुन्छ। त्यसपछि उसको फाइनल पे, उसको लास्टमा अन्तिममा छोड्ने बेलामा एकदम प्राइस स्यालेरी चाहिँ हाई भएको हुन्छ, त्यसको आधारमा हामीले होइन कम्पनीले आफ्नो इम्प्लोइलाई पेन्सन फन्ड बाँड्छ भन्ने यो हाम्रो तिनवटा स्किम भयो। कुन कुन स्किम भयो भने flat benefit formula, career average formula and final pay formula। अब फ्ल्याट बेनिफिट फर्मुला के भयो भने एनुअल पेन्सनको होइन, हामीले निकाल्नु पर्ने एनुअल पेन्सन हो। अब एनुअल पेन्सन भनेको प्रत्येक वर्ष कति पाइरहेको थियो होइन, पेन्सन कति पाइरहेको थियो अनि इयर अफ सर्भिस कति वर्ष काम गरेको छ, यो जति पाइरहेको थियो अनि नम्बर अफ इयरले मल्टिप्लाई गरिदियो भने हाम्रो फ्ल्याट एकैचोटि आइदिन्छ। त्यस्तै अब career average formula। अब क्यारियर एभरेज फर्मुलामा हामी क्यारियर एभरेज स्यालेरी कति छ होइन, अनि कति वर्ष काम गरेका छौँ होइन, career average salary into year of service, अनि त्यो क्यारियर एभरेज स्यालेरीको कति पर्सेन्ट कम्पनीले पेमेन्ट गर्छ भन्ने पे आउट रेसियो भन्ने। अब के भयो फर्मुला, एनुअल पेन्सन निकाल्नु पर्ने हुन्छ, pay out ratio into career average salary into year of service। त्यस्तै अब फाइनल पे, अब तिम्रो फाइनल स्यालेरी कति थियो त्यसको आधारमा पैसा पेन्सन फन्ड दिन्छ भने यो पे आउट त रेसियो हुन्छ नै हुन्छ। अब यो क्यारियर एभरेज स्यालेरी थियो भने यहाँ फाइनल एभरेज स्यालेरी हुन्छ, यहाँ के हुन्छ फाइनल एभरेज स्यालेरी अनि इयर अफ सर्भिस। त्यस्तै अब हाम्रो कति नम्बर क्वेसन हो भने आएको क्वेसन 2021 डिसेम्बर ब्याक क्वेसन नम्बर 7 भन्नुको अर्थ यो सी ग्रुपको क्वेसन भयो। अब सी ग्रुपमा हामी हेरौँ के कस्तो क्वेसन छ। 2021 डिसेम्बर यही क्वेसन हो होइन। ABC Limited uses a flat benefit formula, यही भन्यो flat benefit formula to determine retirement payment to its employees होइन। आफ्नो इम्प्लोइजलाई रिटायरमेन्ट भयो भने कुन आधारमा इम्प्लोइजलाई पैसा पेन्सन फन्ड दिन्छ भने fund pay annual flat benefit ₹10,000 per year। अब 10,000 प्रत्येक वर्ष दिइरहेको थियो भने अब यसले काम कति वर्ष गरेको छ भने हेरौँ। What will be the annual benefit payment for employee who serve for 20 year, 20 वर्ष काम गर्यो, 25 वर्ष काम गर्यो र 30 वर्ष काम गर्यो। अब हामीलाई के के दियो भने एनुअल बेनिफिट, हामीलाई एनुअल बेनिफिट 10,000 रुपियाँ दियो अनि इयर अफ सर्भिस तिनवटा दियो। यदि 20 वर्ष काम गर्यो भने कति हुन्छ, 25 वर्ष काम गर्यो भने कति हुन्छ र 30 वर्ष काम गर्यो भने कति हुन्छ। अनि यसलाई के भनेछ फ्ल्याट बेनिफिट। अब फ्ल्याट बेनिफिट भनेको छ भने हाम्रो फर्मुला के हो, एनुअल पेन्सन निकाल्नु पर्ने हुन्छ, annual flat benefit into year of service। अब हामीले यो यदि एउटा फर्मुला लेख्ने होइन, त्यही सेम फर्मुला, अनि 20 वर्षको लागि काम गर्यो भने 10,000 इन्टु 20 गर्यो भने 2 लाख। त्यस्तै यदि 25 वर्ष काम गरेको छ भने 10,000 इन्टु 25 भने 2,50,000। अब तेस्रोमा 30 वर्ष काम गर्यो भने 10,000 इन्टु 30 गरेर 3 लाख भयो। अब यसमा के क्वेसन सोधेको छ भने what is the relationship between annual benefit payment, होइन, एनुअल बेनिफिट पेमेन्ट अनि service period of employee, service period of employee, year of work, होइन, इयर अफ सर्भिस कति वर्ष प्रोभाइड गर्यो भन्ने। यो एनुअल बेनिफिट चाहिँ, एनुअल बेनिफिट र यो इयर अफ सर्भिसमा के सम्बन्ध छ भन्ने सम्बन्ध पोजिटिभ छ। यो इयर अफ सर्भिस बढ्दै जाँदा एनुअल बेनिफिट पनि बढिरहेको छ। हेरौँ त, हाम्रो एनुअल इयर अफ सर्भिस बढ्दै गयो भन्ने हाम्रो एनुअल बेनिफिट, एनुअल पेन्सन के भइरहेछ? बढिरहेछ। यहाँ 2 लाख, यहाँ 2,50,000, यहाँ 3 लाख रुपियाँ बढ्दै गइरहेछ भन्ने के लेख्ने? The positive relationship between annual benefit payment and service, होइन, एनुअल बेनिफिट अनि सर्भिस पिरियडको भयो। When year of service बढ्यो भने, इन्क्रिज भयो भने that also increase annual pension भयो। यति नै हाम्रो क्वेसन हो। अब यस यो 2024 फेब्रुअरी क्वेसन नम्बर 1 मा आएको हो। अब यसमा के के सोधेको छ भने हामीसँग ए नम्बरमा करियर एभरेज फर्मुला, होइन, अनि यहाँ फर्मुला यो नभने तापनि हामी निकाल्न सक्थ्यौँ, तर भनेर फर्मुलालाई एकदम सजिलो बनाइदिएको छ। Which the employee receive an annual equal to 3% of, अब यो 3% के भयो? पे आउट रेसियो भयो। त्यसपछि यो करियर एभरेज स्यालेरी टाइम्स, होइन, करियर एभरेज स्यालेरी टाइम्स भन्नाले multiply the number of year of service। अब यहाँ के हुनुपर्थ्यो, यो फर्मुलालाई हामीलाई बताएको छ। जस्तो यो करियर एभरेज फर्मुला छ, यसै फर्मुलालाई pay out 3 percentage into career average salary भनेको छ, होइन, त्यसपछि इन्टु इयर अफ सर्भिस। यो नभने तापनि हामी निकाल्ने पनि त्यही थियो, तर यहाँ भनेर झन् सजिलो बनाइदिएको छ। 3% यसको क्यारियर एभरेज स्यालेरीको 3% यो निस्किन्छ अनि इन्टु भनेर टाइम्सलाई हामीलाई यो इयर अफ सर्भिस भनेको छ। त्यस्तै अब बी नम्बरमा हामीलाई के भनेको छ? Final pay formula. अब फाइनल पे फर्मुला यो फाइनल स्यालेरीको आधारमा निकालिन्छ भने यो क्यारियर एभरेज स्यालेरी क्यारियर एभरेज स्यालेरीको आधारमा निकालिन्छ। अब हाम्रो यहाँ माथि के के कुरा दिएको छ हेरौँ। An employees with 20 year of service, 20 वर्ष काम गरिसकेछ, at the company is considering retirement at some point in next 10 years। अब 20 वर्ष काम गरिसकेको छ र 10 वर्षपछि रिटायरमेन्ट लिने यिनीहरूको प्लान छ। अब के फेरि के भनेको छ? The following career average salary and find the salary if the employees retire today। आज रिटायर गर्यो भने 20 वर्ष काम गरिसकेका छन् भन्ने, 5 वर्षपछि रिटायर गर्यो भने आफ्टर 5 इयर्स भन्ने कति वर्ष काम गरिसकेको हुन्छ? 25 वर्ष। अनि यदि 10 वर्षपछि रिटायरमेन्ट लिने प्लान छ भने कति वर्ष काम गरेको हुन्छ? 10, 20 वर्ष यो र 10 वर्ष यो, यानि कि 30 वर्ष। यता क्यारियर एभरेज स्यालेरी पनि बढ्दै जान्छ, यता फाइनल इयर स्यालेरी पनि बढ्दै जान्छ। अब मेन हामीले यो इयर हामीले कन्फर्म गर्यो भने यो हिसाब गर्न सेम फर्मुलामा राख्यो भने हाम्रो हिसाब आइदिन्छ। अब के भने छ यहाँ भने रिटायर now, now भन्नाले अहिले 20 वर्ष काम गर्यो, इन 5 इयर्स 25 वर्ष काम गरिसक्यो र 10 वर्ष भन्नाले 30 वर्ष। यही कुरालाई हामीले यहाँ देखाएका छौँ। अब यहाँ 0 इयर्सदेखि यो 20 वर्ष काम गरिसकेका छन्। त्यसपछि अब 5 वर्षपछि के भनेको छ? आफ्टर 5 इयर्स भने यहाँ 25 वर्ष हुन्छ। अब 10 वर्षपछि भन्नाले यहाँ 30 वर्ष काम गरिसकेका हुन्छन्। त्यस्तै अब हामीलाई यो इयर चाहिँ हामीले इयर अफ सर्भिस निकालेका छौँ, 20 वर्ष, 25 वर्ष र 30 वर्ष। अनि ए नम्बरमा के भनेको छ? क्यारियर एभरेज स्यालेरी भनेको छ। अब क्यारियर एभरेज स्यालेरी फर्मुला के हो? अनि 3% पे आउट रेसियो यहाँ दिएको छ हैन, 3% of the career average salary, अनि टाइम्स भनेको इन्टु अनि number of year of service। अब हाम्रो यही फर्मुला हो कि होइन? Pay out ratio into career average salary into year of service हैन, इयर अफ सर्भिस। अब इयर अफ सर्भिस भयो भने हाम्रो 20 वर्ष यदि काम, एकचोटि फर्मुला लेख्ने र यो तिनटै निकाल्ने। 20 वर्ष काम गर्यो। अब 20 वर्ष काम गर्यो भने पे आउट रेसियो कति छ? 3% छ। अब यसलाई नम्बरमा लेख्नलाई कति, 100ले डिभाइड गर्यो भने कति आउँछ? 0.03 into career average salary कति छ? 20 वर्षमा, नाउ भनेको 20 वर्ष, अहिले 48,000 छ भने 48,000 इन्टु अब कति भयो? इयर अफ सर्भिस 20 भयो। अब यो टोटल मल्टिप्लाई गर्यो भने कति हुन्छ? 28,800। त्यस्तै अब 5 वर्षपछि भन्यो भने, रिटायर चाहिँ 5 वर्षपछि लियो भने कति काम गरेको हुन्छ? 25 वर्ष। अब 25 वर्षमा के हुन्छ? अब 25 वर्षमा यो पे आउट रेसियो सेम हुन्छ। यो average salary, career average salary कति भएछ? 50,000 भने यहाँ 50,000 राख्ने। अनि कति वर्ष काम गर्यो? 25 वर्ष भने यो तिनटै मल्टिप्लाई गर्यो भने 37,500 आयो। त्यस्तै अब 30 वर्ष काम गर्यो भने यो हामीले 0.03 नै भयो। अनि क्यारियर एभरेज स्यालेरी 30 वर्षमा 52,000 भयो। अनि इयर अफ सर्भिस 30 इयर्सले यति हाम्रो भयो। त्यस्तै अब बी नम्बरमा के भनेको छ? Final year, final pay formula। अब फाइनल पे फर्मुलाको सेम उस्तै फर्मुला हो कि होइन? पे आउट रेसियोको ठाउँमा पे आउट रेसियो हुन्छ, क्यारियर एभरेज स्यालेरीको ठाउँमा यहाँ के हुन्छ? फाइनल एभरेज स्यालेरी। यहाँ के हुन्छ? फाइनल एभरेज स्यालेरी भइदिन्छ। त्यसपछि अर्को हाम्रो यता year of service, year of service कति वर्ष काम गरेको छ भनेर। अब यता हाम्रो सर्भिस हैन, सर्भिस। त्यसपछि हाम्रो फाइनल इयरको यहाँ कति पर्सेन्ट दिएछ पे आउट रेसियो भने 2% दिएको छ। अब 2% दिएछ भने annual pension pay out ratio into अब के यहाँ भइदिन्छ? Final average salary into year of service। अब यहाँ हेरौँ त, 20 वर्ष काम गर्यो भने 0.20 इन्टु 64,000। फाइनल इयर सर्भिस कति छ? फाइनल इयर सर्भिस 64,000 अनि इन्टु हाम्रो 20 वर्ष काम गर्यो भने 20 वर्ष, यो तिनटै मल्टिप्लाई गर्यो भने 25,600 भयो। त्यसपछि 25 वर्ष काम गर्यो भने 25, यो हाम्रो 0.02 अनि यो फाइनल इयर स्यालेरी 75,000 इन्टु 25 गर्यो भने 37,500। त्यस्तै अब 30 वर्षपछि रिटायरमेन्ट लियो भने 0.20 भयो। अनि फाइनल इयर स्यालेरी कति छ? 1 लाख अनि इन्टु 30 इयर काम, 30 वर्ष काम गरेको छ भने 30ले भने हाम्रो यति हिसाब यो भयो। अब यस्तै अर्को पनि क्वेसन कति सालमा आएको छ भने 2026 क्वेसन नम्बर 11मा छ। 2026 क्वेसन नम्बर 11मा यो नयाँ क्वेसन आएको, यो 2026 क्वेसन नम्बर 11मा आएको।
के छ भने टोटल इयर अफ सर्भिस कति वर्ष काम गर्यो भने अपन रिटायरमेन्ट 30 इयर्स, 30 वर्षसम्म, म्याक्सिमम 30 वर्षसम्म काम गरेको छ। अब average salary over entire employment, आफ्नो क्यारियरको पुरै जोडेर एभरेज स्यालेरी चाहिँ 50,000 रुपियाँ कमाएको छ इम्प्लोइले। अनि अरू के दिएछ भने annual salary year by year, year by year last 3 years before retirement। अब ऊ 30 वर्षमा रिटायरमेन्ट हुन्छ भने 28 वर्ष, 29 वर्ष र 30 वर्षको फाइनल स्यालेरी हामीलाई दिएको छ इयर बाई इयर। त्यस्तै अब के सोधेको छ हामीसँग भने ए नम्बरमा suppose the pension plan uses a flat benefit formula। अब फ्ल्याट बेनिफिट फर्मुला सोध्यो भने फ्ल्याट बेनिफिटको फर्मुला के हो? एनुअल बेनिफिट हैन, 900 रुपियाँ प्रत्येक वर्ष दिएछ र कति वर्ष काम गर्यो त्यो यसले मल्टिप्लाई गरिदियो। मानव प्रत्येक वर्ष 900 रुपियाँ कुनै कम्पनीले दिइरहेछ भने त्यो इम्प्लोइलाई 30 वर्ष काम गर्यो भने 30 इन्टु 900 गरिदियो भने हाम्रो एन्सर आइदिन्छ भन्ने यो फ्ल्याट बेनिफिटको भयो। अब यही क्वेसन हामी यहाँ सोल्भ गरेको छौँ। फ्ल्याट बेनिफिटमा एनुअल बेनिफिट 900 भयो अनि इयर अफ सर्भिस 30 वर्ष भयो भने 9 तिर्का 9 तिर्का 27 अनि दुईटा जिरो यो र एउटा जिरो यो भने 27,000 भयो। त्यस्तै क्यारियर एभरेज स्यालेरी बी नम्बरमा के सोधेको छ? Suppose the pension plan uses a career average formula। अब क्यारियर एभरेज फर्मुला भयो भने कतिवटा कुरा हुन्छ? तिनवटा, एउटा पे आउट रेसियो र यो क्यारियर एभरेज स्यालेरी अनि इयर अफ सर्भिस भन्ने यति भयो। अनि पे आउट रेसियो कति छ? पे आउट रेसियो 4% दिएछ। अब यहाँ पनि फर्मुला दिइसकेछ, नबुझे तापनि 4% of career average salary भन्नाले 0.04 इन्टु, अब into career average salary, career average salary हाम्रोलाई 50,000 दिएको छ यहाँ, अनि इन्टु टाइम्स भनेको के हो? Into total year of employed। अब कति वर्ष काम गरेको छ? 30 वर्ष भन्ने यहाँ 30 वर्ष यस्तो मल्टिप्लाई गरिदिने। पे आउट रेसियो 0.04, त्यसपछि क्यारियर एभरेज स्यालेरी 50,000 यहाँ माथि दिएकै छ, into year of service, year of service कति भयो? 30 वर्ष भन्ने यो मल्टिप्लाई गर्यो भने 5 तिहाई 15, 15 चौको 60 यानि कि 60,000 भयो। यो दुईटा जिरो खत्तम हुन्छ र तिनवटा जिरो यहाँ आएर 15 चौको 60 भइदिन्छ, 60,000 भयो। त्यसपछि अब फाइनल इयर सी नम्बरमा के भनेको छ? Suppose the pension plan use final pay formula। Final pay formula के छ भने यो पनि के हो? क्यारियर एभरेज स्यालेरीको सेम हो, तर एभरेज स्यालेरीको ठाउँमा फाइनल पेको ठाउँमा फाइनल पे एभरेज स्यालेरी हुन्छ। अब यहाँ पहिला के हुन्थ्यो? क्यारियर एभरेज स्यालेरी हुन्थ्यो भने अब फाइनल एभरेज स्यालेरी हुन्छ। अब पे आउट त कति दियो? अब यहाँ पे आउट 3% दियो। पे आउट कति दियो? 3% दियो भन्ने 3% 0.03। अब यो यहाँ वर्किङ नोट गर्नुपर्छ, किनकि यो फाइनल इयर्सहरूको डेटा 28 वर्ष, 29 वर्ष र 30 वर्ष। अब यिनीहरूको के निकाल्नु पर्यो? एभरेज निकाल्नु पर्यो। अब एभरेज निकाल्नलाई यो तिनटै जोड्नु पर्यो र केले? तिनले डिभाइड गर्नु पर्यो। अब यो तिनटै 51,000, 53,000 र 55,000 जोडेर कतिले? तिनले डिभाइड गरिदिनु पर्यो भन्ने हाम्रो कति आयो? 53,000। अब 53,000 फाइनल एभरेज स्यालेरी भयो। के भयो? फाइनल एभरेज स्यालेरी भन्नुको लास्ट 3 इयर्सको डेटा दिएछ भने फाइनल एभरेज स्यालेरी कति भयो? 53,000। तिनले डिभाइड, यो तिनटैलाई जोडेर यो तिनले डिभाइड गरिदिनु भने एभरेज आयो। अब यो 0.03 हामीलाई क्वेसनमा दिएको छ, 0.03 अनि 53,000 फाइनल एभरेज स्यालेरी भयो इन्टु इयर अफ सर्भिस 30 वर्ष काम गरेको छ भन्ने यो तिनटै मल्टिप्लाई गर्यो भने कति भयो? 47,700 भयो।
यही भयो हाम्रो अहिलेसम्म आएको इक्जाममा क्वेसन।